14 नोभेम्बरमा सार्वजनिक बिहार विधानसभा निर्वाचनको परिणामले बिहारको राजनीतिबाट वर्षौंदेखि सत्ताको वरिपरि घुमिरहेको लालू प्रसाद यादवको पारिवारिक राजनीतिलाई मात्रै बढारिएको छैन, यसले उनको परिवारमा समेत भूकम्प ल्याइदिएको छ। जेठा छोरा तेज प्रतापलाई घरबाट निकालिएको छ भने लालूलाई आफ्नो किडनी दिएर बचाउने रोहिणी सहित अन्य 3 छोरी लालूको परिवारबाट निस्किन बाध्य भएका छन्। एउटा समय थियो जतिबेला लालू यादव बिहारको राजनीतिका मुखिया थिए, जसले आफूले मुख्यमन्त्री पद छाडेर श्रीमतीलाई मुख्यमन्त्री बनाए। त्यसपछि पनि उनले जसलाई चाह्यो त्यसलाई मुख्यमन्त्री बनाउने अवस्था थियो। तर लालू परिवारले बिहारमा यस्तो राजनीति गर्यो जसलाई अहिले पनि जंगल राजको उपमा दिने गरिन्छ। त्यही जंगल राज अर्थात् लालू यादवका श्रीमान श्रीमतीको शासनले आज पनि बिहारमा उनीहरूका सन्तानलाई पिरोलिरहेको छ। यसकै प्रतिफल युवाको साटो बिहारका जनताले पटक पटकका मुख्यमन्त्री नीतीश कुमारलाई सुशासन बाबुका रूपमा सत्तारोहणका लागि अनुमोदन गरेका छन्। मुख्यमन्त्री हुँदा होस् वा केन्द्रमा रेल मन्त्री हुँदा लालू प्रसाद यादव सधैँ चर्चा र विवादको केन्द्रमा रहे। सन् 1990 देखि 2005 सम्म लगातार 15 वर्ष बिहारमा लालू यादवको राष्ट्रिय जनता दलको शासन रह्यो। समग्रमा बिहारमा सबैभन्दा लामो समय मुख्यमन्त्री हुने नेताको सूचीमा चौथो स्थानमा रहेका लालूले आफू 7 वर्ष 130 दिन मुख्यमन्त्री भएपछि पत्नी राबडी देवीलाई मुख्यमन्त्री बनाए। उनले पनि 7 वर्ष 190 दिन मुख्यमन्त्रीका रूपमा बिहारको सत्ता चलाइन्। बिहारको प्रमुख राजनीतिक शक्ति हुँदाहुँदै पनि 2005 यता राष्ट्रिय जनता दल आरजेडीले सत्ताको नेतृत्व गर्ने अवसर पाएको छैन। त्यो बीचमा आरजेडी प्रमुख लालू यादव चारा घोटाला सहित केही भ्रष्टाचार काण्डमा जेल परे। यतिबेला आरजेडीको नेतृत्व उनकै छोरा तेजस्वी यादवले गरिरहेका छन्। तेजस्वीलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाएर चुनावी मैदानमा होमिएको आरजेडी नराम्रोसँग पराजित भएपछि लालू यादवको परिवारमा सन्नाटा छाएको छ। नीतीश कुमारको जनता दल युनाइटेड, भारतीय जनता पार्टी र लोक जनशक्ति पार्टी सहितको राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएले 243 मध्ये 202 सीट जितेर 2/3 बहुमत हासिल गरेको छ। आरजेडी नेतृत्वको महागठबन्धन भने 35 सीटमा समेटियो। कुनै समय बिहारमा ठूलो राजनीतिक अनुहार लालूका छोरा तेजस्वीले मुस्किलले चुनाव जिते। यो परिणामको सबैभन्दा ठूलो असर लालूको परिवारमा नै परेको छ। यसअघि नै लालूका सालो सुभाष यादव र छोरा तेज प्रताप यादवलाई परिवारबाट निकालियो। तेज प्रतापले परिवार र राजनीतिबाट 6 वर्षका लागि निकालिएपछि सेप्टेम्बर 2025मा जनशक्ति जनता दल नामको नयाँ पार्टी खोलेका थिए। तेज प्रतापले फेसबुकमा एक युवतीसँग प्रेम सम्बन्ध देखाउने किसिमको सँगै बसेको तस्बिर सार्वजनिक गरेपछि उनी विवादमा परेका थिए। त्यो तस्बिरको क्याप्सनमा लेखे अनुसार ती युवतीको नाम अनुष्का यादव हो र उनीहरू 12 वर्षदेखि प्रेममा थिए। यसले परिवार र राजनैतिक वृत्तमा खैलाबैला मचिएपछि भारतको राष्ट्रिय जनता दल आरजेडीका अध्यक्ष लालू यादवले आफ्ना छोरालाई परिवारका साथै पार्टीबाट 6 वर्षका लागि निष्कासन गरेका छन्। भलै उनको पार्टीले चुनाव जितेन, तर उनकै भाइ तेजस्वीको सत्ताको अङ्कगणितमा भने गडबडी गर्न सफल भए। तेज प्रतापपछि अब लालूकी छोरी रोहिणी सहित रागिनी, राजलक्ष्मी र चन्दा यादवले पनि घर छाड्नु परेको छ। घर छाड्नु अघि रोहिणीले राजनीति छाडेको र परिवारसँग नाता तोडेको घोषणा गरेकी थिइन्। उनले सामाजिक सञ्जाल एक्समा लेखेकी छन्, मलाई माइतीबाट टाढा बनाइयो, अनाथ बनाइयो, हिर्काउन चप्पल समेत उठाइयो र रुँदै आमा बुबा छोडे। रोहिणी आचार्यले सञ्चार माध्यमसँग भनेकी छन्, मेरो कुनै परिवार छैन, अब तपाई गएर सञ्जय, रमेश र तेजस्वी यादवलाई सोध्नुहोस्। मेरो कुनै परिवार छैन, मलाई परिवारबाट निकाल्ने उनीहरू नै हुन्, किनकि उनीहरू जिम्मेवारी लिन चाहँदैनन्। सिंगो देश र संसारले प्रश्न गरिरहेको छ, पार्टी किन यो अवस्थामा पुग्यो? यसअघि रोहिणी आचार्यले सामाजिक सञ्जाल मार्फत पनि राजनीति र आफ्नो परिवारसँग नाता तोडिएको उल्लेख गरेकी थिइन्। उनले लेखेकी छन्, म राजनीति छाड्दैछु र आफ्नो परिवारसँग सम्बन्ध तोड्दैछु। सञ्जय यादव र रमेशले मलाई यसो गर्न भनेका हुन्, सबै दोष म लिइरहेको छु। लगत्तै उनका भाइ तेज प्रतापले दिदीलाई परिवारबाट निष्कासन गर्नेहरूमाथि सुदर्शन चक्र प्रहार गर्ने चेतावनी दिएका थिए। रोहिणी तिनै छोरी हुन् जसले आफ्ना बाबु लालूलाई बचाउन आफ्नो किडनी दिएकी थिइन्। घर छाड्दै गर्दा उनले आफूलाई अशुद्ध र फोहोरी किडनी दिएर उम्मेद्वारको टिकट लिएको आरोप लगाएको समेत गुनासो गरेकी छन्। जतिबेला छोरी रोहिणीको किडनीसँगै लालूले नयाँ जीवन पाएका थिए, त्यसबेला उनले भनेका थिए, म छोरीको ऋणी हुँ, जुन ऋण लालूको परिवारले उनलाई घरबाटै निकालेर तिरेको छ, जसमा सञ्जय यादव र रमेश नेमतको नाम जोडिएको छ। सञ्जय लालूका छोरा तेजस्वीका चुनावी रणनीतिकार हुन्। गत वर्ष भएको लोकसभा निर्वाचनमा रोहिणी लालू परिवारको परम्परागत सीट मानिने सारणबाट उम्मेद्वार थिइन्, तर उनी भाजपाका राजीव प्रताप रूडीसँग पराजित भइन्। सन् 2004 र 2009मा यहाँबाट लालूले चुनाव जितेका थिए। 2014मा लालूकी श्रीमती राबडी देवी र 2019मा सम्धि चन्द्रिका राय पनि यहीँबाट पराजित भएका थिए। चन्द्रिका लालुका जेठा छोरा तेज प्रतापका ससुरा हुन्। बिहारमा लालु परिवारको करिब 15 वर्ष लामो शासनलाई जंगलराजको उपमा मिलेको थियो। सबैभन्दा खराब राज्य प्रणालीको उदाहरण दिँदा बिहार अग्रपंक्तिमा आउँथ्यो। अपहरण, हत्या, बलात्कार जस्ता घटना सामान्य मानिन्थे भने कानुनी शासनको धज्जी उडेको थियो। अपराधीहरूले राजनीतिक शरण पाएका थिए भने सामाजिक विभाजन र जातीय हिंसाले प्रश्रय पाएको थियो। सडक, पुल जस्ता भौतिक संरचनाको निर्माणमा चरम भ्रष्टाचार र बेथिति मौलाएको थियो। यो निर्वाचनमा पनि विपक्षी एनडीए गठबन्धनले लालुको त्यही शासनकाललाई चुनावी प्रचारको हतियार बनायो। मुख्यमन्त्रीका उम्मेद्वार तेजस्वी यादवलाई जंगलराजको नयाँ युवराजको रूपमा चित्रित गर्दै यदि उनी सत्तामा आएमा पुरानो अराजकता फर्किने प्रचार गरे। प्रधानमन्त्री नरेन्द्र मोदी र एनडीएका नेताहरूले मतदाताहरूलाई प्रश्न गरे, के तपाईहरू जंगलराज फिर्ता चाहनुहुन्छ? उनीहरूले नीतीश कुमारलाई मुख्यमन्त्रीको उम्मेद्वार मात्रै होइन, सुशासन बाबुका रूपमा प्रचार गरे। अन्ततः त्यही प्रचार हो मा हो मिलाउँदै बिहारी जनताले सुशासनका लागि भन्दै नीतीश कुमारलाई नै चुनेका छन्। नीतीश कुमार जसले बिहारको राजनीतिमा महत्त्वपूर्ण प्रभाव पारेका छन्। उनले सन् 2005 देखि मुख्यमन्त्रीको रूपमा विभिन्न कार्यकालमा अलग अलग गठबन्धनबाट राज गर्दै आएका छन्। त्यसअघि उनी सन् 2000मा 7 दिनका लागि मुख्यमन्त्री बनेका थिए। उनको नेतृत्वमा बिहारले विकास र सुशासनका विभिन्न पक्षमा प्रगति देखेको छ। उनको नेतृत्वमा शिक्षा, स्वास्थ्य, पूर्वाधार र कानून व्यवस्थामा सुधारका लागि धेरै पहलहरू गरिएका छन्। उनले बिहारलाई जंगल राजबाट बाहिर निकालेर विकासको पथमा ल्याएको श्रेय दिइन्छ। उनको सुशासनको मोडेलले देशव्यापी प्रशंसा पाएको छ। 74 वर्षका नीतीश अब बीजेपीसँगको गठबन्धनबाट 10औं पटक बिहारको मुख्यमन्त्री बन्ने तयारीमा छन्।